नेपाली काँग्रेसका पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउपाज्यू, यहाँ उपस्थित हुनुभएका आदरणीय नेपाली काँग्रेसका केन्द्रीय नेताज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, पार्टीका सभापतिज्यू एवं पूर्व सभापतिज्यूहरू, उपस्थित प्रदेश सभाका सदस्य साथीहरू, महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, दाजुभाइ दिदीबहिनी, आमा बुवा तथा यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी तरुण साथीहरूमा जय नेपालको न्यानो अभिवादन, जय नेपाल। सर्वप्रथम त म आयोजक जिल्ला समितिलाई धन्यवाद दिन चाहन्छु, जसले मलाई यस विशाल आम सभामा बोलाई तपाईहरूको माझमा आफ्नो शब्दहरू राख्न दिनुभयो। त्यसको लागि जिल्ला कार्य समितिका सभापति एवं कार्य समितिका सम्पूर्ण सदस्य नेताज्यूहरूलाई हृदयदेखि नै नेपाल तरुण दलको केन्द्रीय समिति मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै यस कार्यक्रमको सफलताको पनि शुभकामना दिन चाहन्छु। साथसाथै आज देशमा बारा र पर्सामा हिजो गएको वर्षाले हावाहुरी एवं वर्षाले 50औं जना व्यक्तिहरू दिवंगत भइसकेको छ र 400 र ठुलो धनजनको क्षति पनि भएको छ। त्यसको लागि म दिवंगत व्यक्तिहरूको श्रद्धासुमन व्यक्त गर्न पनि चाहन्छु र सरकारलाई अनुरोध पनि गर्न चाहन्छु, धनजनको क्षति भएकोलाई क्षतिपूर्ति दिनु पर्यो, घाइतेहरूलाई निःशुल्क उपचार गर्नु पर्यो र केही व्यक्तिहरू मर्दाखेरि, काठमाडौँका केही व्यक्तिहरू, राज्यका केही व्यक्तिहरू मर्दाखेरि शोक दिन मनाउने, बिदा दिने अनि त्यत्रो तराईमा धनजनको क्षति भएको छ, त्यत्रो व्यक्तिहरूको मृत्यु भएको छ, राष्ट्रिय शोक दिन घोषणा गर्नु पर्यो भनेर म यस मञ्चबाट नेपाल सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। साथसाथै तपाईँहरूलाई नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूको नयाँ वर्षमा उन्नति, प्रगति, विकास र दिगो शान्ति छाओस्, तपाईँहरूको समृद्धि होस् भन्न पनि चाहन्छु। आज राष्ट्र बहुत जटिल अवस्थामा छ। नेपाल एउटा चुनौती पाए, चुनौती नै चुनौतीले घेरेको अवस्थामा छ र केपी ओली जुन दिन यस देशको राष्ट्र प्रमुख भए, यो देशको सरकार प्रमुख भए, यो देशको प्रधानमन्त्री भए, त्यस दिनदेखि आजसम्म फर्केर हेर्ने हो भने नेपालको संविधान थिचिन थालेको छ, मिचिन थालेको छ, संविधानका धाराहरू फेरिन थालेका छन्, संविधानलाई कुल्चिन थालेको छ। जुन दिन प्रधानमन्त्री भए, म यस मञ्चबाट तपाईँहरूलाई भन्न चाहन्छु, केपी ओली प्रधानमन्त्री असंवैधानिक ढङ्गले भएका हुन्। हो, दुई तिहाई बहुमत केपी ओलीकै नाममा एमाले जित्यो, तर प्रधानमन्त्री हुन संसद हुनुपर्छ, संसदीय दलको नेता हुनुपर्छ, साथसाथै संसदमा गएर शपथ ग्रहण पनि गर्नुपर्छ। तर केपी ओलीलाई त्यति धैर्य धारणा भएन। उनी संसद त भए, संसदीय दलको नेता भएनन्, संसदमा गएर शपथ ग्रहण गरेनन्, डाइरेक्ट राष्ट्रपतिका गएर शपथ ग्रहण गरे। त्यो दिनदेखि संविधान मिचिने काम र कुल्चिने काम भएको छ। त्यति मात्र होइन, तीनजना राष्ट्रिय सभाको मनोनित सांसदहरूको कुरा हामीले उठाउँदाखेरि पूर्व प्रधानमन्त्रीले सिफारिस गरेको, नेपाली काँग्रेसले नेपाली काँग्रेसको सरकार हुँदा सिफारिस गरेको कुरा हामीले उठाउँदाखेरि नेपाली जनताहरूले भने, प्रेसहरूले भने, तपाईँहरू हारिसक्नुभयो, हारिसकेपछि यो तीनजना सांसदमा किन लाग्नुहुन्छ भनेका थिए। हामीले जवाब दिएको थियो, यो तीनजना सांसदको कुरा होइन, जित्न त दुई तिहाई ल्याएर केपी ओलीले जितिसकेको छ, अझ चाहन्छन् भने अझ हामी छोड्न तयार छौँ, तर तीनजना सांसदको कुरा भनेको कोरम नपुगिकन शपथ ग्रहण हुँदैन। शपथ ग्रहण गर्नको लागि कोरम पुगिनुपर्छ र कोरम पुगिसकेपछि शपथ ग्रहण भइसकेपछि प्रधानमन्त्री चुनिन्छ भनेर हामीले भनेका थियौँ। त्यसमा पनि राष्ट्रपतिले खेल्नुभयो। संविधानको कुनै पनि धाराले राष्ट्रपतिलाई त्यो अधिकार दिएको छैन। मन्त्री परिषदले निर्णय गरिसकेपछि राष्ट्रपतिले त्यो अनुमोदन गर्नुपर्ने हो। उहाँले खल्तीमा राखेर त्यो संविधानको धारा मिच्नुभयो र पछिल्लो प्रधानमन्त्री केपी ओली आइसकेपछि उहाँले दिएको राष्ट्रिय सभाका सदस्यहरू तीनजनाको मनोनित गर्यो, त्यो पनि हामीले विरोध गरेका थियौँ। राष्ट्रपतिकै घर आँगनमा गएर, राष्ट्रपतिकै कार्यालय अगाडि गएर राष्ट्रपतिले संविधान।
नेपाली काँग्रेस तपाईहरुको साथमा हुनेछ, तपाईको हक अधिकारको लागि साथमा हुनेछ। नेपाल तरुण दल तपाईको साथमा हुनुहुन्छ, तपाईको अधिकारको लागि नेपाल तरुण दल सदैव तपाईहरु साथ हुनेछ भनेर यस मञ्चबाट म भन्न चाहन्छु। आज कर्मचारीहरूलाई डराउँदैछन्, तर्साउँदैछन्। आज कर्मचारीहरू नेपाली जनताको काम गरेको खण्डमा सरुवा गरिदिने, विभिन्न ठाउँमा लगेर राखिदिने, जगेडामा राखिदिने काम भएछ। कर्मचारी तन्त्रलाई मुठीमा राख्न खोजिरहेको छ, प्रहरी प्रशासनलाई मुठीमा राख्न थालिसकेको छ। आज त्यो तन्त्रबाट नेपाल सरकार अगाडि बढेको छ र केपी ओली सरकार अगाडि बढेको छ। यसको मतलब के हो भने केपी ओलीले ठाडो निर्देशन दिइसकेको छन्, अब देश कम्युनिस्ट व्यवस्थातिर अगाडि बढ्ने, उन्मुख बन्ने भनेर अगाडि बढिसकेको अवस्थामा छ। म यस मञ्चबाट भन्न चाहन्छु केपी सरकारलाई, होला तपाईँले देख्नुभएको सपना कम्युनिस्टको एकतन्त्रेवाद सपना देख्नुभएको होला, तर नेपाली काँग्रेस त्यो शक्ति हो। म यस मञ्चबाट चुनौती दिन चाहन्छु, हिजो राणा फ्याल्ने नेपाली काँग्रेस, पञ्चायत फ्याल्ने नेपाली काँग्रेस, हिजो राजाको सक्रिय नेतृत्व फ्याल्ने नेपाली काँग्रेस, लोकतान्त्रिक गणतन्त्र ल्याउने नेपाली काँग्रेस, नेपाली काँग्रेस त्यो शक्ति हो। त्यो शक्तिसँग टक्राव गर्ने हो भने नेपालका कम्युनिस्टहरू पनि चकनाचुर हुन्छन् भनेर म यस मञ्चबाट तपाईँहरूको माझ भन्न चाहन्छु। हो, नेपाली काँग्रेस हारेको छ। नेपाली काँग्रेस नेपाली जनताहरूले मत दिएनन्। हामीले यही संविधान मान्यौँ, यही संविधान मानेर हामी प्रतिपक्षको भूमिकामा बसेका छौँ। नेपाली काँग्रेसले धेरै सहिसकेको छ। आज यो देशमा अन्याय, अत्याचार, भ्रष्टाचार भइरहेको छ। सुनकाण्डको कुरा सुनिन्छ, नेताहरू मञ्चबाट बोल्नुहुन्छ 38 केजीको सुनकाण्ड। म यस मञ्चबाट भन्न चाहन्छु, 38 केजीको सुनकाण्ड मात्रै होइन, 38 क्विन्टलको सुन हो। त्यो सुनलाई तामा बनाइँदैछ। म प्रचण्ड र केपी ओलीलाई भन्न चाहन्छु, त्यो सुनलाई तामा बनाउने हो र सुनकाण्ड नेपाली जनताको माझमा नल्याउने हो। ती सुनहरू नल्याउने हो भने त्यो दिन फेरि आउनेछ। प्रचण्डको पर्खाल र केपी ओलीको पर्खाल हामी युवा र नेपाली काँग्रेसको कार्यकर्ताहरूले फोड्नु नपरोस् म भन्न चाहन्छु। आज सुन तस्करी भइरहेको छ। आज मेलम्ची हामीले देखेको सपना हो। काठमाडौँमा कृष्णप्रसाद भट्टराईले एउटा सपना देख्नुभयो, सन्त नेताले सपना देख्नुभयो, काठमाडौँको जनताहरूलाई खानेपानीको व्यवस्था गर्छु भनेर सपना देख्नुभयो। तर आज बिना मगर भन्ने प्रचण्डको बुहारी जुन मन्त्री छन्, खानेपानी मन्त्री, आफूले कमिसन नपाएको कारणले आज त्यो मेलम्चीको पानी काठमाडौँमा नआइपुग्न लागिरहेको छ, त्यसलाई रोक्न खोजिरहेको छ। म यस मञ्चबाट चेतावनी दिन चाहन्छु, मेलम्ची हाम्रो सपना हो, नेपाली काँग्रेसको सपना हो। त्यो सपना पुरा गर्ने दायित्व नेपाली काँग्रेसले लिन्छ। त्यो लिएर हामी अगाडि बढ्छौँ। कुनै पनि हालतमा मेलम्ची आउनुपर्छ। आज बुढी गण्डकीको भ्रष्टाचार अगाडि बढिरहेको छ, अरबौं रुपियाँको भ्रष्टाचार अगाडि बढिरहेको छ, त्यसको भण्डाफोर पनि नेपाली काँग्रेसले गर्छ। म योगेश भट्टराईलाई सोध्न चाहन्छु, बौद्धिक नेता भनेर चिन्ने एनसेल काण्डमा त तपाईँको पनि नाम जोडेको रहेछ नि केपी र प्रचण्डको सहित। के हो कामरेड, तपाईँ ठुल्ठुलो भाषण गर्नुहुन्छ अनि एनसेलको अरबौं रुपियाँ चाहिँ राजस्व बुझाउनु पर्यो, त्यो बुझाउन चाहिँ तपाईँ लाग्नुहुन्न, तपाईँले पनि खानुभएको रहेछ भने एनसेल काण्ड पनि यो देशको ठुलो अरबौं रुपियाँको भ्रष्टाचार भएको छ, त्यो काण्ड पनि नेपाली काँग्रेसले अगाडि बढाउनुपर्छ। त्यति मात्रै होइन, यो देशमा एउटा चेलीको हत्या भयो, एउटा चेलीमाथि बलात्कार गरियो, एउटा बच्चा निर्मला, तपाईँको बच्चा हुन सक्थ्यो, मेरो बच्चा हुन सक्थ्यो, यहाँहरू नेताहरूको बच्चा हुन सक्थ्यो, एउटा कञ्चनपुरको बच्चालाई हत्या गरियो, बलात्कार गरियो, त्यो ढाकछोप गरियो। म यस मञ्चबाट गृहमन्त्रीलाई सोध्न चाहन्छु, उहाँ रामबहादुर थापा बादलले, तपाईँ रामबहादुर थापा बादल हो भने नेपाल तरुण दल चट्टान हो, हामी चट्टानसँग नजुझ्नु होला। तपाईँको छोरा बादल, तपाईँको छोरा निर्मला काण्ड हुँदाखेरि, निर्मलाको हत्या हुँदाखेरि, बलात्कार हुँदाखेरि कञ्चनपुरमा थिए कि थिएनन्? उनी कञ्चनपुरमा बसेको थिए कि थिएन? उनको पोलिग्राफी टेस्ट गर्ने कि नगर्ने, उनको डिएनए टेस्ट गर्ने कि नगर्ने, म यस मञ्चबाट सोध्न चाहन्छु। त्यति मात्र होइन, उनी गएको प्लेनबाट, काठमाडौँबाट प्लेनबाट कञ्चनपुर गएको भिडियो रेकर्ड अथवा सिसी क्यामेराको रेकर्ड किन डिलिट गरियो? फर्किँदाखेरि त्यो सिसी क्यामेराको मा देखेको फुटेजहरूलाई किन डिलिट गर्यो? उनलाई अभियोगमाथि अनुसन्धान गर्ने कि नगर्ने, यो प्रश्न चिन्ह हो। नेपाली काँग्रेसले उठाएको प्रश्न चिन्ह हो।
तरुण दलले उठाएको प्रश्न चिन्ह हो। त्यसैले म यस मञ्चबाट भन्न चाहन्छु, हो नेपाली काँग्रेस हारेको छ, हामीले सहेको छ अन्याय, अत्याचार, भ्रष्टाचार। अब नेपाली काँग्रेस चुप लाग्नु हुँदैन। नेपाली काँग्रेसको नेताहरूमा एकता हुनुपर्छ। हामीलाई विधान चाहिएन, हामीलाई कुनै लेखाजोखा चाहिएन। कसले जित्छ पार्टी सभापति, कसले हार्छ पार्टी सभापति हामीलाई चाहिएको होइन। हामीलाई चाहिएको नेताहरूको एकता हो। गुटबन्दी अन्त हुनुपर्छ। नेपाली काँग्रेसमा गुटको अन्त, राजनीति अन्त हुनुपर्छ। सबै नेताहरू मिलेर चाहिँ अब यो देशमा कम्युनिस्टहरूले खान थालिसके, यो कम्युनिस्टसँग लड्नुपर्छ। यो देशमा चार थरीको कम्युनिस्ट छ। एउटा जङ्गल जान्छु भन्छ, आज सरकारले प्रतिबन्धी गरेको छ। नेपाली काँग्रेसले आह्वान गरेको शान्ति सम्झौतामा हामी भन्छौँ त्यसलाई पनि आह्वान गरौँ, शान्ति सम्झौता गरौँ, यो देशको संविधानमा लिएर जान्छु, लिएर जाउँ। तर त्यो जङ्गल गएको खण्डमा त्यसले गोली प्रचण्डको कार्यकर्ता हान्दैन, त्यसले गोली केपीको कार्यकर्ता हान्दैन, त्यसले गोली हिजोको जस्तै प्रचण्डले जस्तै तपाईँ हामीलाई हान्ने हो। तपाईँलाई गोली हान्न सक्छ, मलाई हान्न सक्छ, यहाँ बसेको नेताहरूलाई हान्न सक्छ। एउटा कम्युनिस्ट जङ्गलबाट धम्काइरहेको छ, अर्को कम्युनिस्ट सडकमा छ। सानातिना कम्युनिस्टहरू हाम्रो विचारहरू सडकमा राखेका विचारहरू, सडकमा जाने विचारहरू रोक्न तयार भएर बसेको छ। अर्को कम्युनिस्ट संसदमा छ। संसदमा हाम्रो सांसदहरूले बोल्ने नेपाली काँग्रेसको आवाजहरू रोक्न बसेको छ। अर्को कम्युनिस्ट र दुईटा कम्युनिस्ट एक भएर बसेको छ र नेपालको सरकार चलाइरहेको छ। यी चार थरी कम्युनिस्टसँग घेराबन्दी छ। त्यति मात्रै घेराबन्दी होइन, आज राज्य विखण्डन हुन्छ भन्ने डर छ। तराईका जनताहरूले नचाहँदा नचाहँदै तराईको सीके राउत भन्ने व्यक्ति जस्ता उदण्ड व्यक्तिहरूले आज तराई मधेस विखण्डन गर्ने हो कि भन्ने डर लागेको छ। यस्तो विखण्डकारी शक्तिसँग, यस्तो अराजक कम्युनिस्टसँग लड्नको लागि नेपाली काँग्रेस एक हुनु छ। नेपाली काँग्रेस एक भएर यो देशलाई बनाउनु छ। यो देशलाई बनाउन सक्ने तागत, हिम्मत, सोच, जाँगर, विचार नेपाली काँग्रेससँग मात्रै छ। त्यो विचार अनुसार नेपाली काँग्रेस यो देशलाई सब जात जातिको भाषाभाषीको नेपाल बनाउन चाहन्छ। सब जात जाति भाषाभाषीलाई न्याय दिलाउन चाहन्छ। हिमाल, तराई, पहाड सबै नेपालको भूभाग हो, सबैलाई समृद्ध दिन चाहन्छ। हामी यो देशलाई समृद्ध नेपाल दिन चाहन्छौँ, धनी नेपाल बनाउन चाहन्छौँ। गरिबलाई धनी, धनीलाई जनधनी बनाउने अभियानमा नेपाली काँग्रेस जुटेको छ। त्यो अभियानमा तपाईँहरू लाग्नुपर्नेछ, नेताहरू लाग्नुपर्छ। एकताका साथ नेपाली काँग्रेस नेताहरू एकताका साथ अगाडि बढ्न आह्वान गर्दै तपाईँहरूले यस ठाउँमा मलाई मन दिनुभयो, त्यसको लागि यस जिल्लाका नेताहरू तपाईँहरूले मेरो शब्दहरू सुनिदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिँदै समृद्ध नेपाल बनाउने अभियानमा नेपाली काँग्रेस जुटेको छ। त्यो जुट्नको अभियानमा तपाईँहरूले साथ दिनुहुन्छ भन्दै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तरुण।